मन्दिरमा आइपुगेका छौँ कागेश्वरी मनोहर अन्तर्गत। यहाँको हाम्रो गुरुले हाम्रो यहाँको महत्त्वको बारेमा बताउँदै हुनुहुन्छ। हजुर, बताइदिनु न थोरै यहाँको बारेमा।
यो कागेश्वर महादेव चाहिँ कागले पत्ता लगायो 1719 साल भाद्र शुक्ल अष्टमीको दिन।
1719।
19।
हजुर।
अनि 1840बाट भौताले पूजा गर्न थाल्नुभयो।
हजुर।
त्यहाँभन्दा अगाडि गोठालोहरूले पूजा चलाएर लिएर आयो।
हजुर।
कागले चाहिँ नि गोठाले गाई चराउन ल्याएको ठाउँबाट कागले दुध चाहिँ नि बगिरहेको दुधलाई चाहिँ खुम्बाट खसेको दुधलाई कागले देखेछ। अनि त्यो दुध चाहिँ नि कागले चुचोमा बोकेर लिएर आएर यो झाडीमा छिर्यो।
अँ।
यो झाडीमा छिर्यो। अनि यहाँ महादेवको शिरमा त्यहाँ सानो खोप्लो छ, खोप्लोमा दुध छोड्दै उड्दै गऱ्यो कागले।
हजुर।
अनि यहाँ काग किन उड्यो, यहाँ के रहस्य रहेछ भनेर गोठाले आएर हेर्दाखेरि महादेवको त्यो खोप्लोमा दुध देखे। दुध देखेपछि अनि फेरि उजाड पारे, सफा पारे, धोइ पखारी गरे। अनि फेरि पूजा गरेर चलाउँदै लिएर आए गोठालाहरूले।
हजुर।
अनि त्यसरी कागले पत्ता लगाएको भएर कागेश्वर नाम रह्यो।
हजुर।
अनि भाद्र शुक्ल अष्टमीको दिन ठुलो मेला लाग्छ।
यहाँ मेला लाग्छ है?
मेला लाग्छ, भदौमा पर्छ,
ए, अष्टमी, शुक्ल अष्टमीको दिन।
कृष्ण अष्टमीको पञ्चमी दिन पछि अष्टमी।
ए, अनि सतीदेवीको अङ्गपतन भएको पनि होइन है?
हजुर, यो मुटु पतन भएको।
सतीदेवीको मुटु पतन भएको।
हजुर।
ए
अनि दाहिने अङ्ग यो, देब्रे अङ्ग गोसाइकुण्ड।
हजुर।
गोसाइकुण्ड गएर आउने तीर्थयात्रीहरूले उहाँको पवित्र जल ल्याएर यहाँ चढाउन आउनुपर्छ।
ए।
अनि कागले छोयो, कागले दिशा गर्यो, अङ्गमा कतै हान्यो भने दिन दशा लाग्छ। त्यसको लागि यहाँ आएर पूजाआजा गर्ने, भगवान्लाई ढोग्ने गर्नु।
ए हजुर हजुर। ए हस्, जय होस्। यो झरना एकदमै रमणीय आकाश गङ्गा झरना।